आज हाम्रो जति यसो चेलीमाइती भेटघाट कार्यक्रम जस्तो पनि यसो हाम्रो यो गरिरहेको छौँ, यो राम्रो होस् भनेर।
हाम्रो वनेम परिवारले चाहिँ जहिले यस्तो काम गरिरहोस् ल। अब मेरो तर्फबाट चाहिँ धन्यवाद। त्यो त हामी वनेमहरूले चाहिँ सबै सधैँ यसरी नै गरिराखौँ क्या।
ल यति बेला चाहिँ उहाँहरूले चाहिँ यसरी फुल रोप्दै हुनुहुन्छ।
त्यो हामी
यस
मेरो दाजु पर्नुहुन्छ कि भाइ पर्नुहुन्छ, म मेरो चाहिँ माइती।
यो म जे
लु है माइती राजा श्रमदानमा पनि गरियो आज नयाँ
आजको श्रमदान रमाइलो भयो आमा। ल हाम्रो मङ्गेना चेलीहरू पो रहेछ। ल आमा नाति बोजू, ल ल मेरो बोजू। दर्शक महानुभावहरू, यति बेला चाहिँ श्रम संस्कृति पार्क धौलागिरी क्षेत्रमा वनेम कल्याण संस्था धरान उहाँहरू चाहिँ श्रमदान गरेर फर्किसक्नुभएछ। श्रमदानबाट उहाँ फुल बिरुवा चाहिँ रोप्नुभएछ र झाडीहरू फाड्नुभएछ, बोट बिरुवाहरू।
रोपिदिनुहुन्छ माइतीहरूलाई, माइती घर आउनुभएको नि त आज।
हजुर, माइती घर आउनुभएको होइन चेलीहरू, यो फुल रोपिराख्नुहुन्छ अनि भोलि पर्सि चाहिँ
जसले पनि टिप्नु पाइयो, रमाइलो पनि भयो।
पाइयो।
हजुर।
हजुर,
काम सक्नु त पर्यो।
दर्शक महानुभावहरू, यति बेला चाहिँ यो श्री घारी फाड्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, यति बेला चाहिँ हाम्रो मङ्गेना चेलीहरू चाहिँ दाजुभाइलाई फुलको माला लगाइदिनलाई चाहिँ फुल रोप्दै हुनुहुन्छ है, गोड्ने हुनुहुन्छ है। यो अब दाजुभाइलाई लगाइदिनलाई चाहिँ यहाँ तपाईँहरूले रोप्नु आउनु भएन आज फुल?
हजुर, यो रोप्नु भन्दा नि रोपिराखेको फुल बोट बिरुवालाई चाहिँ अब गोडमेल गरेर दसैँ अब यो तिहारको लागि चाहिँ।
हजुर हजुर, तिहारको लागि।
भएन।
हजुर, जस तपाईँ श्रमदानमा आउनु।
हजुर, मेरो पहिलो चाहिँ हजुर श्रमदान, यो खुसी लाग्यो हाम्रो वनेमहरू एक भएर चाहिँ होइन चट्ट बनाएर छन्।
हजुर हजुर हजुर,
अब योमा चाहिँ मेरो पहिलोचोटि हो। हजुर, अब म चाहिँ 2-3 हप्ता भयो हङकङबाट आएको।
ओ हङकङ बस्नुहुन्छ है।
त्यही भएर चाहिँ मलाई त्यति राम्रो उयो भएन।
अब यो हजुरहरूले यसरी श्रमदानबाट यो हजुरहरूको संस्थाले रोप्नुभयो है। यस्तै यस्तै धरानमा हरेक संस्थाहरू छ, यी संस्थाहरू आएर चाहिँ यसरी मेयर हर्क साम्पाङको अभियानलाई चाहिँ सहयोग गर्यो भने धरान बन्न चाहिँ कति पनि नलाग्ला नि होइन। 2-4 वर्षमा चाहिँ यहाँ त स्विजरल्यान्ड होला। कस्तो लाग्छ यहाँलाई, स्विजरल्यान्ड होला कि नहोला धरान? अब
अब सबै खट्यो भने त स्विजरल्यान्ड भन्दा राम्रो नै हुन्छ।
हुन्छ है। पाराङजी, अनि यो मेयर हर्क साम्पाङको यो अभियान यहाँलाई कस्तो लाग्छ त?
एकदम राम्रो लाग्छ मलाई।
राम्रो लाग्छ है। ओहो, ल वानेम संस्था, वानेम कल्याण संस्था धरान। अनि आज हजुरहरू कतिजनाको ग्रुप आउनुभएछ यो क्षेत्रमा श्रमदान गर्नलाई? यो घारी पहाडमा त अलैँची यसरी फाडिन्थ्यो है, र यहाँ चाहिँ अहिले बिरुवाको लागि फाड्दै हुनुहुन्छ होइन? ए उहाँहरू हुनुहुन्छ यहाँनिर यो झोडी फाड्न आउनुभएछ। यो धौलागिरी श्रम संस्कृति पार्कभित्र रहेको उहाँ चाहिँ वनेम, उहाँहरू चाहिँ वनेम संस्थाबाट आउनुभएछ सम्पूर्ण। हजुर, पहाडमा यो अलैँची फाडेको याद आयो कि के हो भाइलाई? मजाले झ्याम्की झ्याम दिँदै हुनुहुन्छ है। हजुरको शुभ नाम भन्नु न? विकेश वनेम। ओके, आम्बाङ हो, ठिक छ, ओके आम्बाङजी। अनि यो गाडी फाड्नलाई कति मजा आइरहेछ अहिले भाइ?
छैन,
यो मेयर हर्क साम्पाङले चाल्नु भएको अभियान हजुरलाई कतिको मनपर्छ?
राम्रो लाग्छ,
राम्रो लाग्छ है। अहिले यसरी श्रमदान गरिराख्नुभएछ है हजुरहरू धेरै आएर, हजुरलाई कस्तो लागिरहेछ?
रमाइलो लाग्यो।
रमाइलो लाग्छ, एकदम मजा है। कति बजी आउनुभएको थियो?
7-8।
8 बजीतिर है। अनि मेयर हर्क साम्पाङ त चिन्नुहुन्छ है?
हजुर, चिनिन्छ।
हजुर हजुर।
उहाँको भिजन कस्तो लाग्छ हजुरलाई?
म एकदम दामी नै लाग्छ।
राम्रो लाग्छ है। आदरणीय दर्शक महानुभावहरू, यति बेला चाहिँ यो धौलागिरी क्षेत्रमा चाहिँ आज वानेम संस्थाले चाहिँ यो रोप्नु भएको बिरुवा उहाँहरूले वानेम संस्थाहरू चाहिँ आएर चाहिँ उहाँहरूले चाहिँ यसरी फाड्ने र बोट बिरुवा गोड्ने काम चाहिँ गर्दै हुनुहुन्छ। र यो धौलागिरी क्षेत्रमा चाहिँ लगभग 1 बिघा नै होला यो क्षेत्र। उहाँहरूले चाहिँ यसरी अहिले चाहिँ रोप्ने फाड्ने काम चाहिँ गर्दै हुनुहुन्छ। र उहाँहरूसँग म केही कुराकानी जोड्ने नै छु। र यसरी उहाँहरूले चाहिँ यो स्वास्थ्य वानेम संस्था धरानले चाहिँ यो चाहिँ फाडफुड गर्ने काम चाहिँ गर्दै हुनुहुन्छ। र यति बेला यहाँहरूले चाहिँ यसरी मजाले फाड्दै हुनुहुन्छ। हाम्रो भाइ एकदम ल जसको महानुभावहरू यति बेला देख्न सक्नुहुन्छ यहाँ चाहिँ यसरी यो घारी अलैँची फाडेको। भाइ सेवारो नमस्कार। हजुर, पहाडमा यो अलैँची फाडेको याद आयो कि के हो भाइलाई? मजाले झ्याम्की झ्याम दिँदै हुनुहुन्छ है। हजुरको शुभ नाम भनिदिनु।
विकेश लिम्बू।
विकेश वनेम। ओके, आम्बाङ हो, ठिक छ।
होइन,
ओके आम्बाङजी, अनि यो गाडी फाड्नलाई कति मजा आइरहेछ अहिले भाइ?
छैन, मजा
यो मेयर हर्क साम्पाङले चाल्नु भएको अभियान हजुरलाई कतिको मनपर्छ?
राम्रो लाग्छ,
राम्रो लाग्छ है। अहिले यसरी श्रमदान गरिराख्नुभएछ है हजुरहरू धेरै आएर, हजुरलाई कस्तो लागिरहेछ?
रमाइलो लाग्यो।
रमाइलो लाग्छ, एकदम मजा है। कति बजी आउनुभएको थियो?
7-8।
8 बजीतिर है।
ल।
जसको महानुभावहरू यति बेला चाहिँ उहाँहरू हुनुहुन्छ यहाँनिर यो झोडी फाड्न आउनुभएछ। यो धौलागिरी श्रम संस्कृति पार्कभित्र रहेको उहाँ चाहिँ वानेम, उहाँहरू चाहिँ वानेम संस्थाबाट आउनुभएछ। सम्पूर्ण दर्शक सम्पूर्ण दाजुभाइहरू धेरै जस्तो उहाँहरू चाहिँ यसरी पुरुष दाजुभाइहरू आउनुभएछ यति धेरैको ग्रुपमा लगभग उहाँहरू। ओहो दाइ सेवारो नमस्कार। यो अलैँची फाडेको स्टाइलमा फाड्दै हुनुहुन्छ है आज।
हजुर,
हजुर कति बेला आउनुभयो? बिहानै
म बिहानै 7 बजीतिरै आएको।
7 बजीतिर आउनुभयो।
हजुर,
यो गाडी फाड्न यो हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ सक्सेस लिम्बू।
हजुर, सक्सेस लिम्बू,
हजुर, मया खोला 1 ताप्लेजुङ, हाल धरान भोटेपुल।
माया खोला एक ताप्लेजुङ। हजुर हजुर, यो हजुरको यो संस्थाबाट यहाँ चाहिँ कति भयो नि तपाईँहरूले यो रोप्नु भएको यो एरियामा?
यो म चाहिँ थाहा भएन हजुर, म चाहिँ नयाँ हो।
हजुर, नयाँ है?
हजुर, यता उहाँहरू हुनुहुन्छ पुरानो।
हो हो हो, ठिक छ ठिक छ। अनि मेयर हर्क साम्पाङ त चिन्नुहुन्छ है?
हजुर, चिनिन्छ।
हजुर हजुर, उहाँको भिजन कस्तो लाग्छ हजुरलाई?
म एकदम दामी नै लाग्छ।
राम्रो लाग्छ है। त्यही भएर यसरी श्रमदानमा आउनुभएको हो।
हजुर
अहिले श्रमदान गरिराख्नुभएछ है। हजुर,
टिप्नु नसकेर
किन्नै नपर्ने भयो।
कसैले नसकेर त्यत्तिकै यहाँ मकेर गयो।
ए फुल। हजुर, यो घारी पहाडमा त अलैँची यसरी फाडिन्थ्यो है, र यहाँ चाहिँ अहिले बिरुवाको लागि फाड्दै हुनुहुन्छ होइन?
हजुर
विशेष गरेर कस्तो लागिरहेछ यहाँ?
हजुर, रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ। जसो महानुभाव यति बेला उहाँ हुनुहुन्छ मैया खोला है, ढुङ्गे साङ्गु र ताप्लेजुङबाट रहेछ। र अहिले चाहिँ उहाँको यहाँ हुनुहुन्छ, गल्नुभयो भाइ। ओके, यहाँ हुनुहुन्छ हाम्रो भाइ। सेवारो भाइ, नमस्कार भाइ, सेवारो। झोडी फाड्दै हुनुहुन्छ है। भाइहरूको यो वानेम संस्था धरान है, पछाडि टी सर्ट हेरिदिउँ न थोरै। ओहो ल, वानेम संस्था, वानेम कल्याण संस्था धरान।
हजुर,
अनि आज हजुरहरू कतिजनाको ग्रुप आउनुभएछ यो क्षेत्रमा श्रमदान गर्नलाई?
सायद 50 देखि 70 जना जति छौँ होला।
50-70 जना है।
हजुर, अझै आउनुहुँदैछ।
हजुर, हजुरहरूको संस्थाबाट यो बिरुवा पनि ल्याएर रोप्नुभयो कि फाड्न?
हजुर, बिरुवा ल्याउनु भएको छ, कतिजना सहयोगहरू गरिदिनु भएको छ।
हजुर हजुर हजुर, बिरुवा चाहिँ कतिवटा, कति सय ल्याउनु भयो?
बिरुवा त आफै आफै ल्याउनु भएको छ, त्यो खासै त्यो ठ्याक्कै।
ए ए जस 70 जनाले एउटा एउटा ल्याउँदा पनि त 70 त भयो बाहिरबाट।
हजुर हजुर, अनि अझै बाहिरबाट पनि अरू सहयोग गरिदिनु भएको छ।
ए हजुर हजुर, ए भनेपछि यहाँहरू 70 जना आउनुभएको छ यहाँ।
हजुर,
बिहानै आउनुभयो।
बिहानै 7 बजी हामी ओसोमा भेला भएर
ए भनेपछि हजुरको शुभ नाम?
लगभग 3 बजीसम्म आइपुग्यो। मेरो पारवाङ वानेम।
पारवाङ भन्ने पारवाङजी, ठ्याक्कै है। अब तपाईँको त ठ्याक्कै पारवाङ रहेछ है पारवाङजी।
हजुर,
अनि यो मेयर हर्क साम्पाङको यो अभियान यहाँलाई कस्तो लाग्छ त?
एकदम राम्रो लाग्छ मलाई यो।
राम्रो लाग्छ है। हामी तपाईँ जस्तो युवाहरूले जसले चाहिँ अब यसरी हाम्रो मेयर हर्क साम्पाङले जस्तो यसरी चाल्नुभएको कदम है लाई चाहिँ सहयोग यसरी टेवा दिइराख्यो भने चाहिँ देश बन्न त कति लाग्ला यहाँले यसो अनुमान गर्दाखेरि?
हजुर,
हजुरहरू जस्तो युवाहरूले चाहिँ अब लागि परेर अघि बढ्नुभयो भने चाहिँ है देश बनाउन अथवा धरान बनाउन, आफ्नो समाज बनाउन चाहिँ धेरै लाग्छ जस्तो लाग्दैन मलाई चाहिँ। हजुरलाई कस्तो लाग्छ?
अब सबै हाम्रो जस्तो युवाहरू लाग्यो भने एकदम सजिलो नै हुन्छ, अलिक पुग्न छिटो पनि हुन्छ।
हजुर हजुर हजुर, धेरै द्रुत गतिमा हुन्छ होइन।
हजुर,
भनेपछि कहिले जानुभएछ आफ्नो जन्मस्थल?
म उतै जन्मेर
जन्मिनु चाहिँ यतै जन्मिनुभयो उतै?
होइन, उता घुम्नेसँगै जन्मेर 3-4 वर्षमा धरान गयो। अनि आउँदै जाँदै हो दसैँ तिहारमा छुट्टीतिर गइन्थ्यो। अस्ति पनि साउनतिर गयो, एक वर्ष भयो भनौँ।
हजुर हजुर। अब यो हजुरहरूले यसरी श्रमदानबाट यो हजुरहरूको संस्थाले रोप्नुभयो है, यस्तै यस्तै धरानमा हरेक संस्थाहरू छ, यी संस्थाहरू आएर चाहिँ यसरी मेयर हर्क साम्पाङको अभियानलाई चाहिँ सहयोग गर्यो भने धरान बन्न चाहिँ कति पनि नलाग्ला नि होइन? 2-4 वर्षमा चाहिँ यहाँ त स्विजरल्यान्ड होला। कस्तो लाग्छ यहाँलाई? स्विजरल्यान्ड होला कि नहोला धरान अब?
अब सबै खट्यो भने त स्विजरल्यान्डभन्दा राम्रो नै हुन्छ।
हुन्छ है।
हजुर, चौकीबारी। हजुर हजुर,
चौकीबारी हो, चौकीबारी हो। अनि आज यो यहाँ चाहिँ बोट बिरुवा मात्रै रोप्नु आउनुभयो कि फाँड्नु मात्रै आउनुभयो कि बोट बिरुवा नै लिएर आउनुभएको छ?
यो हल्का बोट बिरुवा पनि छ।
हजुर।
हजुर, यसो फाँडै साँडै यसो सरसफाइ कार्यक्रममा चाहिँ। हजुर,
यो धौलागिरी एरियामा हजुरहरूले कति एरियामा चाहिँ यो रोप्नु भएको छ तपाईँहरू यो अनेम कल्याण संस्था धरानले?
अब यो चाहिँ हजुर यो परिवारमा म चाहिँ एउटा गेस्ट जस्तो भएर आएको छु आज चाहिँ।
हजुर ठिक छ। हजुर
त्यति राम्रो चाहिँ मलाई ज्ञान छैन। त्यो चाहिँ हल्का अब योमा चाहिँ यहाँ हाम्रो राजाहरू छन्, उहाँहरूले बजाउँछन्।
हजुर हजुर।
हजुर, म चाहिँ अब हजुर thank you.
होइन, गेस्टलाई नै स्वागत छ तपाईँलाई। म पनि वानेम नै हो कि म नि यो भिगो।
हजुर हजुर, ए यो चाहिँ मलाई त्यति राम्रो उयो भएन।
हजुर ठिक छ। हजुर, जस तपाईँ श्रमदानमा आउनु।
हजुर, मेरो पहिलो चाहिँ हजुर श्रमदान, यो खुसी लाग्यो हाम्रो वनेमहरू एक भएर चाहिँ होइन चट्ट बनाएर छन्।
हजुर हजुर हजुर।
अब योमा चाहिँ मेरो पहिलोचोटि हो। हजुर, अब म चाहिँ 2-3 हप्ता भयो हङकङबाट आएको।
ओ हङकङ बस्नुहुन्छ है?
त्यही भएर चाहिँ मलाई त्यति राम्रो उयो भएन।
ठिक।
त्यसको लागि क्वेसन गर्नुभयो, त्यसको लागि धन्यवाद होइन। अब
भनेपछि हङकङबाट यो मेयर हर्क साम्पाङको अभियान कतिको हेर्नुहुन्छ त?
उहाँलाई त हाम्रो धेरै सपोर्ट छ।
सपोर्ट छ है?
अब अरूको अब कुरा नगरौँ, मेरो आफ्नो व्यक्तिगत चाहिँ मेरोबाट चाहिँ एकदम सपोर्ट, फुल सपोर्ट छ, फुल सपोर्ट छ उहाँलाई।
हजुर, फुल सपोर्ट छ है, 100मा 100।
हजुर,
अब मेयर हर्क साम्पाङ जस्तो अभियन्ता अरूलाई जन्माउनलाई चाहिँ हामीले के पहल गर्नु पर्ला त देशले, धरानले चाहिँ?
अब त्यसको लागि चाहिँ हामीले उहाँको जति अगाडि बढ्नुभएको छ उहाँ होइन, उहाँ त अब स्वयं अगाडि बढ्नु भएको छ, हामी उहाँलाई हेरेर अगाडि बढ्ने हो।
हजुर। अह अह
जस्तै उहाँ कुर्सीमा बस्नुहुन्छ, अराउ खटाउ त्योमा उयो भएन।
अह अह
अब योभन्दा अगाडि हामीले यो देखेको पनि थियौँ होइन।
हजुर हजुर।
यो चाहिँ अब उहाँलाई हेरेर जति हाम्रो धरानवासीहरू सबै अगाडि बढिरहेका छन्, खुसी लाग्छ, खुसी लाग्यो।
खुसी लाग्छ।
अब जस्तै हामी त्यहाँ घुम्नु आइयो होइन, परिवारसँग म आएको थिएँ, एकदम खुसी लाग्छ होइन।
हजुर।
अब धरान अगाडि बढिरहेछ, हामीले बढाउनु पर्छ, अझै योभन्दा राम्रो राम्रो गर्दै जानुहोस् होइन। हाम्रो हर्क सर, हर्क साम्पाङ सरलाई चाहिँ अब धेरै धेरै धन्यवाद छ, अब यति गरिदिनु भएको पनि हामी खुसी छौँ।
हजुर, खुसी हुनुहुन्छ है।
हजुर,
अलिक कतिको लामो लङ समयको लागि छुट्टीमा आउनुभएको हो कि?
यो मेरो चाहिँ मेरो हल्का काम थियो, 1.5 महिना।
हजुर हजुर, 1.5 महिनाको लागि है।
हजुर, 1.5 महिनाको छुट्टी हो।
अब 1.5 महिना त अब यो मेरो हर्क साम्पाङकै अभियानमा जोडिनुहुन्छ कि आफ्नो व्यक्तिगत काम पनि होला होइन?
अब यो अहिलेसम्म चाहिँ त्यो सोच छैन।
हजुर।
यहाँ चाहिँ अब उयो अब वनेम परिवारले चाहिँ ल यस्तो है यसो गरौँ है भन्दाखेरि अब पछि हट्ने त कुरो भएन।
अह
अब वनेम भएर पछि हट्यो भने त फेरि रेला हो।
भएन भएन। हो हो
हजुर, त्यसको लागि चाहिँ ल ओके छ त भनेर चाहिँ अब आइयो होइन। अब जस राम्रै गरेको रहेछन् हाम्रो वनेम परिवार धरानबाट चाहिँ होइन। अब हाम्रो हङकङमा पनि छ वनेम परिवारहरू।
हजुर हजुर।
जस्तै अब हामी अगाडि आउनु नसके पनि केही सहयोगमा उहाँहरूको एउटा कुरा राख्नु भने हामी अगाडि आउन सक्छौँ।
हजुर, सबैले हातमा हात मिलाएर अगाडि मिलाउनु पर्यो।
हजुर, मिलाउने हो मेरो चाहिँ अब हजुर मेरो चाहिँ छ अगाडि हात छ उहाँहरूसँग होइन, हातमा हात त मिलाउनै पऱ्यो नि, मिलाउनु।
तपाईँको अभियान हो। हो।
हजुर
अन्त्यमा हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो मणिप्रसाद वनेम, अब घरमा बोलाउने चाहिँ रजिन भनेर बोलाउँछ होइन।
हो।
बाबा चक्रबहादुर वनेम, आमा ठुली माया इसको वनेम।
हजुर हजुर हजुर।
हजुर, धरान 19 चौकीबारी।
हस् त दाइ, धन्यवाद सेवाहरू।
हजुर हुन्छ, धन्यवाद, thank you, सेवारो।
ल दर्शक महानुभावहरू, यति बेला चाहिँ उहाँहरू अब यहाँ यो क्षेत्रमा, यो धौलागिरी क्षेत्रमा चाहिँ उहाँहरूले फुल रोप्दै गोड्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, यति बेला चाहिँ वानेम कल्याण सङ्घ संस्था धरानले चाहिँ यहाँ आज श्रमदानबाट यो धौलागिरी क्षेत्र श्रम संस्कृति पार्कभित्र चाहिँ मेयर हर्क साम्पाङले चाल्नुभएको अभियानमा यसरी श्रमदान उहाँहरू यहाँनिर धमाधम गर्दै हुनुहुन्छ। उहाँहरूले चाहिँ यो घारी फाड्दै हुनुहुन्छ। ल
अनि हाम्रोतिर चाहिँ आउनुहुन्न त? जाउँ हाम्रोमा आज।
दर्शक महानुभावहरू, यति बेला चाहिँ यो श्री घारी फाड्दै हुनुहुन्छ।
यो हर्काको आएको भए त
कता हो यो? काम सक्नु त पर्यो।
के को लागि? बाजे त होला, मैले बाजे नै भने।
योहरू त यता उयो गरेको होइन पो रहेछ।
बाजे होला।
बाजे
सिद्धिमान के हो?
बाजे
भाइ हो मेरो, बाजे नै हो नि।
ए बाजे नै हो नि तपाईँ पनि।
बाजे हो। ल
ल खै दाजु भरे आउने भयो।
ए सयपत्री फुल हो नि?
हजुर, यो सयपत्री फुल हो, यो पहिला रोपेको यहाँनिर यसलाई यसो गोडमेल गर्दै
ए यसको नाम ए यो लक्ष्मी फुल पनि यसबाटै फुल्ने हो? यो
यसबाटै होला सायद नि बाजे।
कस्तो लक्ष्मी भन्नाले कस्तो?
लक्ष्मी भनेको हो।
एउटा हुन्छ नि हरियो हरियो तामाको भाँडा जस्तो जस्तो फुल छ नि,
त्यो अलि रातो हुन्छ त्यसको बिरुवा।
ए त्यो चाहिँ
रातो रातो, खै के कालो के,
ए
ए काँसी फुल भन्छ होइन,
हो,
काँसी होइन,
रातो।
कालो थुङ्गे भन्छौँ हामी,
यसको पत्ता चाहिँ रातो हुन्छ।
लक्ष्मी फुल,
ए लक्ष्मी भन्छ त्यसलाई।
कालो थुङ्गे।
लक्ष्मी फुल। सयपत्री होइन, लक्ष्मी फुल।
गाई तिहारे पनि
गाई तिहारी नि भन्छ।
परिवारको छोरी चेली लगाए
यहाँदेखि चाहिँ होइन दसैँमा तिहारमा माइती पुज्नलाई
हजुर
दाजुभाइ सबै यहाँ माइती पुज्नको लागि,
हुन्छ,
ल
माइतीलाई फुलमाला लगाइदिनको लागि सबै रोपिरहेको छ। पोहोर त झन् र भारीको भारी टिप्नु नसकेर
हजुर हजुर हजुर।
किन्नै नपर्ने भयो।
कसैले नसकेर त्यत्तिकै यहाँ मकेर गयो।
ए फुल
रोपिरहेको थियो नि त।
हजुर।
अब यता उँधो पनि जान्छौँ हामी, यति मात्रै हो।
यति हो हाम्रो,
ल दर्शक
माथि
यति नै हो, सकिएको हो।
महानुभावहरू, यति बेला चाहिँ हाम्रो माङ्गेना चेलीहरू चाहिँ दाजुभाइलाई फुलको माला लगाइदिनलाई चाहिँ फुल रोप्दै हुनुहुन्छ है, गोड्ने हुनुहुन्छ है।
हजुर
यो अब दाजुभाइलाई लगाइदिनलाई चाहिँ यहाँ तपाईँहरूले रोप्नु आउनु भएन आज
यत्रो हाम्रो फुल चाहिँ हेर्न यहीँ
हजुर हजुर, यो रोप्नु भन्दा नि रोपिराखेको फुल बोट बिरुवालाई चाहिँ अब गोडमेल गरेर
फुल? हजुर हजुर।
भन्ने बेलामा हामी
दसैँ अब यो तिहारको लागि चाहिँ एकदम यसलाई फुलाउनलाई तयारी गर्दैछु।
तिहारको लागि फुलाउन।
हेर्नु न, सक्यो है आज। अब उखाल्नै पर्थ्यो काटेर सबै।
आमामा फुल आयो है, फुल आयो।
बोजू सेवारो नमस्कार। आज त विशेष ठाउँमा यहाँनिर तपाईँहरू टोली नै आउनुभएछ नि हाम्रो वानेम।
आज हामी शनिबार श्रमदान उता जानुपर्ने, त्योभन्दा महत्त्वपूर्ण चाहिँ हाम्रो फेरि यो ओनेम संस्थाको
हजुर हजुर
आज फाँडफुँड गर्ने योजना भयो, त्यही भएर हामी यतै
हजुर, यता आउनुभयो होइन? आज यो फुल रोप्दै हुनुहुन्छ होइन
अब यो फुल चेलीहरूले मङ्गेना चेलीहरूले रोपिदिनुहुन्छ माइतीहरूलाई।
मङ्गेना चेलीहरू?
माइती घर आउनुभएको नि त आज,
हजुर, माइती घर आउनुभएको होइन चेलीहरू, यो फुल रोपिराख्नुहुन्छ अनि भोलि पर्सि चाहिँ
जसले पनि टिप्नु पाइयो, रमाइलो पनि भयो।
पाइयो।
भेटघाट भयो दाजुभाइ।
हजुर,
हजुर। अनि बोजू यो आज कतिजना आउनुभएछ हजुरहरू संस्थाबाट
आज लगभग आएको छौँ होला, गनिएको छैन।
श्रमदानमा होइन? थुप्रै हुनुहुन्छ।
निकै आएको छौँ।
यो फुल कहिले फुल्छ बोजू? अब त्यो ठ्याक्कै भाइ टिका लाउने बेलामा फुलिसक्छ?
फुल्नु पर्ने हो। यसपालि अलिक छिटो छैन तिनी,
यसपालि छिटो छ हौ, तिहार पनि छिटो छ, दसैँ पनि, तर फुल्छ होला।
तर यो
फुल्छ होला, यो अलिक छिपेकै छ।
ए यहाँ हाम्रो मङ्गेना चेलीहरू चाहिँ एकजना खन्ने है, यो हो नि त परेका तरिका।
उयो माथि हेट लाउने चाहिँ तपाईँको बहिनी पर्छ।
ल
वनेम्बा नै हो तपाईँ पनि?
ल है ल
हो नि भाइ, हो नि।
नाति पर्नु हुने रहेछ तपाईँ।
नातिहरू ल यता हाम्रो चेलीबेटीहरूले चाहिँ यसरी फुल रोप्दै हुनुहुन्छ हाम्रो वनेम। ल मङ्गेना
चेलीहरू छैन भने के हुन्, केही हुँदैन।
हो हो
चेलीहरू हुनुपर्छ, घर ओज्यालो।
ल
ल हौ,
चेलीहरू भयो भने घर मात्रै होइन बोजू वनै उज्यालो हुने रहेछ। ए
हाम्रो वनेमको त त्यही पो भइरहेछ अरे क्या, आफै पो नाक बढाउनु पर्छ।
होइन
तर हो नि, अब जङ्गल मात्रै छाडिएन होइन।
हजुर।
यो भाँचेकोलाई त काटेर बरु गाडिदिउँ है।
ए त्यो त हुँदैन बोजू, त्यो त यो
होइन, हुन्छ, सर्छ।
हुन्छ, मुन्टो झन् हुन्छ नि,
हो र।
सयपत्री यस्तै हो, यसरी
ए
मुन्टोको झन् राम्रो ठुलो फुल्छ नि,
रोप्नुपर्छ।
यो त अनि कहाँ जरा छैन त्यो?
यसमा लाग्छ जरा।
हो र
त्यो त झन् हुन्छ। यो यसरी चिमाटेर रोप्न पनि सकिन्छ।
यस्तै मात्रै लगेर रोप्दा पनि हुन्छ।
हो र।
यो सयपत्री चाहिँ त्यस्तो हो।
ओ लु है त म हेरिराख्नु यसको यो यसको फेदमा छ है त।
मजाले फुल्ने त टुप्पा हो।
यहाँ थुप्रै छ, यो भयो होइन।
ए त्यो पनि हो। ए ल
यो भाँचेकोहरूलाई चाहिँ काटेर रोप्नु।
ल यति बेला चाहिँ हाम्रो अनेम कल्याण संस्था धरानले चाहिँ यसरी हाम्रो मङ्गेना चेलीहरूले चाहिँ फुल रोप्दै हुनुहुन्छ। हाम्रो दाजुभाइको अब तिहारमा चाहिँ गलाभरि कहिले पो राखी बन्धन त,
पर्दैन
राखी बन्धन, राखी अब राखी बन्धन
भयो त। हामी रक्षाबन्धन मनाउँदैनौँ,
हो ल राखी बन्धन
हामीलाई तिहारमा मात्रै हो। हामी
जेस
मेरो दाजु पर्नुहुन्छ कि भाइ पर्नुहुन्छ, म मेरो चाहिँ माइती
यो म जे
अलिक भेला भइरहनु पर्यो, अनि मात्रै सैमाहरू पनि।
भनेपछि अब
होइन इटरीको चाहिँ अलिकति
तपाईँहरू यता आउनु, हामी त सधैँ भइबस्छौँ।
ए यता बोजू पनि आउनुहुन्छ नि, तिनजना छैन र दुईजनाको उहाँ
हामी त यतै हुन्छौँ त।
बोजूहरू त तल गार्डनहरूमा।
ल अब यो हाम्रो मङ्गेना चेलीहरूले रोप्नु भएको यहाँ म पछाडि देखाउँछु उहाँहरूको टी सर्ट पनि।
मौन त क्षेत्र ऊ चेली होइन नि,
मङ्गेना चेली
चेली होइन नि,
ल यति बेला चाहिँ उहाँहरूले चाहिँ यसरी फुल रोप्दै हुनुहुन्छ। वानेम कल्याण संस्था धरानले चाहिँ फुल सयपत्री फुल रोपेर चाहिँ यहाँ वरिपरि बोट बिरुवा पनि गोडमेल गरेर उहाँहरूले सकिसक्नुभयो र यति बेला उहाँहरू चाहिँ यसरी यहाँ आराम गर्दै हुनुहुन्छ। अब ल यहाँ चिल्लै भइसकेछ दर्शक महानुभावहरू, देख्न सक्नुहुन्छ यो क्षेत्रमा।
चुप्पै राम्रो।
दर्शक महानुभावहरू, यति बेला चाहिँ वानेम कल्याण संस्था धरान चाहिँ श्रमदान गरिसकेको अवस्था, उहाँहरू यति बेला फोटो सेसन गर्दै हुनुहुन्छ।
यो आज हाम्रो जति यसो चेलीमाइती भेटघाट कार्यक्रम जस्तो पनि यसो हाम्रो यो गरिरहेछौँ, यो राम्रो होस् भनेर होइन। अनि यसो खानाको व्यवस्था छ भने भवनमा कसै नछुटी जानुपर्ने छ यहाँ सकेर। अनि यहाँ खानाको चाहिँ स्पोन्सर हाम्रो रजिन भने चिन्नुहुन्छ होला होइन, उहाँले गर्नुभएको छ।
ताली।
अनि यसो हाम्रो दाइ सिद्धिमान दाईबाट चाहिँ यहाँ लिनु हुनुहुन्छ।
होइन, यो चाहिँ अब हाम्रो वानेम परिवारले चाहिँ जहिले यस्तो काम गरिरहोस् ल। अब मेरो तर्फबाट चाहिँ यो त हामी वनेमहरूले चाहिँ सबै सधैँ यसरी नै गरिराखौँ क्या।
एकमुष्ट एकजुट भएर लागि पर्नु पर्यो हामी सधैँ।
पैसा चाहिँ 15,000 रु 15,000 है।
ल पैसा 15,000 छ, धन्यवाद।
होइन गर्नुपर्ने ठिक छ, 15,000।
ल धन्यवाद, सबैले ताली बजाइदिनु होला।
अगाडि बढ्नुपर्छ। हजुर धन्यवाद।
अनि यसो कसैले चाहिँ नचिन्दै चाहिँ यसो परिचयमा कार्यक्रम पनि गर्नुपर्छ। यहाँ कोही चाहिँ नयाँ आएको छ भने कसै चिनिँदैन होइन, आफै बोल्नु होला। हामी अब कसै सबैलाई आउनेहरूले चाहिँ यसो चिनाउने कार्यक्रम।
हजुर
आज अनेम चेली नै हो, तर नयाँ आएको अरे नि त।
हामी यहाँ 61, 65, 63, 64,
झन् नयाँ हो, झन् नयाँ अरे क्या, झन् नयाँ।
सबै नयाँ।
एकमुष्ट एकजुट भएर लागि पर्नु पर्यो हामी सधैँ।
पैसा चाहिँ 15,000 रु 15,000 है।
ल पैसा 15,000 छ, धन्यवाद।
होइन गर्नुपर्ने ठिक छ, 15,000।
ल धन्यवाद, सबैले ताली बजाइदिनु होला।
अगाडि बढ्नुपर्छ। हजुर धन्यवाद।
अनि यसो कसैले चाहिँ नचिन्दै चाहिँ यसो परिचयमा कार्यक्रम पनि गर्नुपर्छ। यहाँ कोही चाहिँ नयाँ आएको छ भने कसै चिनिँदैन होइन, आफै बोल्नु होला। हामी अब कसै सबैलाई आउनेहरूले चाहिँ यसो चिनाउने कार्यक्रम।
हजुर
आज अनेम चेली नै हो, तर नयाँ आएको अरे नि त।
हामी यहाँ 61, 65, 63, 64,
झन् नयाँ हो, झन् नयाँ अरे क्या, झन् नयाँ।
सबै नयाँ।
पैसा चाहिँ 15,000 रु 15,000 है।
ल पैसा 15,000 छ, धन्यवाद।
होइन गर्नुपर्ने ठिक छ, 15,000।
ल धन्यवाद, सबैले ताली बजाइदिनु होला।
अगाडि बढ्नुपर्छ। हजुर धन्यवाद।
अनि यसो कसैले चाहिँ नचिन्दै चाहिँ यसो परिचयमा कार्यक्रम पनि गर्नुपर्छ। यहाँ कोही चाहिँ नयाँ आएको छ भने कसै चिनिँदैन होइन, आफै बोल्नु होला। हामी अब कसै सबैलाई आउनेहरूले चाहिँ यसो चिनाउने कार्यक्रम।
हजुर
आज अनेम चेली नै हो, तर नयाँ आएको अरे नि त।
हामी यहाँ 61, 65, 63, 64,
झन् नयाँ हो, झन् नयाँ अरे क्या, झन् नयाँ।
सबै नयाँ।
पैसा चाहिँ 15,000 रु 15,000 है।
ल पैसा 15,000 छ, धन्यवाद।
होइन गर्नुपर्ने ठिक छ, 15,000।
ल धन्यवाद, सबैले ताली बजाइदिनु होला।
अगाडि बढ्नुपर्छ। हजुर धन्यवाद।
अनि यसो कसैले चाहिँ नचिन्दै चाहिँ यसो परिचयमा कार्यक्रम पनि गर्नुपर्छ। यहाँ कोही चाहिँ नयाँ आएको छ भने कसै चिनिँदैन होइन, आफै बोल्नु होला। हामी अब कसै सबैलाई आउनेहरूले चाहिँ यसो चिनाउने कार्यक्रम।
हजुर
आज अनेम चेली नै हो, तर नयाँ आएको अरे नि त।
हामी यहाँ 61, 65, 63, 64,
झन् नयाँ हो, झन् नयाँ अरे क्या, झन् नयाँ।
सबै नयाँ।
पैसा चाहिँ 15,000 रु 15,000 है।
ल पैसा 15,000 छ, धन्यवाद।
होइन, गर्नुपर्ने ठिक छ, 15,000
ठिकै छ, भइगयो। ल धन्यवाद सबैले ताली बजाइदिनु होला।
होइन भरे हामी धन्यवाद।
सेवा सबैलाई
अर्को महिना रोप्दा पनि
होइन, सब गर्ने हो होइन, अगाडि बढ्नुपर्छ।
आशीर्वाद लागोस्।
हजुर धन्यवाद।
अनि यसो कसैले चाहिँ नचिन्दै चाहिँ यसो परिचयमा कार्यक्रम पनि गर्नुपर्छ।
ए ल हामी
यहाँ कोही चाहिँ नयाँ आएको छ भने कसै चिनिँदैन होइन, आफै बोल्नु होला। हामी अब कसै सबैलाई आउनेहरूले चाहिँ यसो चिनाउने कार्यक्रम पनि
म एउटा नयाँ छु।
ए हजुर चाहिँ
नयाँ है म आज अनेम चेली नै हो, तर नयाँ आएको अरे नि त।
हामी 63 65 61 भन्दै जानु पर्यो। हामी यहाँ 61 65 63 64 65।
झन् नयाँ हो, झन् नयाँ अरे क्या, झन् नयाँ अरे। ए झन् नयाँ, ए झन् नयाँ।
तपाईँ नयाँ है?
त्यसले गर्दाखेरि त्यति वास्ता गर्दैन।